यो अलि एलिनाले अब उठाएको कुरा चाहिँ म अब I don't know उसलाई के भयो कस्तो भएन, तर उसले उठाएको कुरा एकदमै ठिक हो क्या।
तपाईँको त्यस्तो अलिकति नराम्रो तितो भोगाई कुन कन्ट्रीमा भएको थियो त्यस्तो?
मेरो एक्चुअली जर्मन जाँदाखेरि भएको थियो। के भएको थियो भन्दाखेरि हामी होटेलमा खोज्दैछौँ खोज्दैछौँ भनिरहनु भएको छ, हामी जर्मनी पुग्यौँ, होटेल छैन, सुटकेस बोकेर दिनभरि बाटोमा हिँडिरहेको छौँ कि। अनि यस्तो तालले त म सक्दिनँ सरी भनेर म भोलिपल्ट नै फर्केको। अनि अर्को के हुन्छ भन्दाखेरि खाना खाना लिएर जाने रेस्टुरेन्टमा, अनि त्यो रेस्टुरेन्टको बारेमा बोलिदिनु पर्ने, भनिदिनु पर्ने होइन, यस्तो यस्तो पनि गरिदिनुहुन्छ। र त्यो किन भन्दाखेरि वान मिल फ्री पाउँछ। म एकदमै कन्ट्रोभर्सीबाट टाढा रहन चाहन्छु होइन, तर त्यो भन्दैमा हामीलाई एकदमै अप्ठ्यारो हुन्छ नि त। अब चिनेको मान्छे हुँदैन, नचिनेको मान्छेको घरमा बस्नुपर्छ, आफ्नो एउटा स्पेस हुन्छ, कहिलेकाहीँ त रुम पनि सेयर गरिदिनुपर्छ के। अर्को कुरा चाहिँ कलाकारको नाममा कलाकारहरूलाई पनि लिएर जानुहुन्छ, साथसाथै अरू मान्छेहरूलाई पनि लानुहुन्छ क्या। अनि उहाँहरूबाट पनि त पैसा उठाउनुहुन्छ, उहाँहरूले 50 लाख 60 लाख उठाइराख्नु भएको हुन्छ नि त, पैसा नभएको होइन। अहिले नै मैले यो चिजहरू भन्दाखेरि चाहिँ राम्रो नसुनिएला। ल अर्को कुरा चाहिँ अब मलाई एउटा चलचित्रको अफर आयो रिसेन्टली होइन, त्यसमा चाहिँ के थियो भन्दाखेरि विवाहित थिएन म, तर त्यो रोलै राम्रो थिएन, त्यो न रोल राम्रो थियो न त्यो फिल्म राम्रो हुनेवाला छ। मलाई त्यो 100% थाहा छ त्यो फिल्म पनि राम्रो छैन होइन।
सबैभन्दा कम्ती पैसा चाहिँ कति आएको थियो?
5 रुपियाँ।
5 रुपियाँ नै आएको?
हजुर हजुर।
अहिले चाहिँ हुन्छ नि बुहारी भइसके पछाडि के के कम्प्रोमाइज गर्नुभयो?
एक्सन।
ओके, हर्षको आज ट्रेलर रिलिज भएको छ है, वर्षाजी पनि एकदम हर्षित मुद्रामा देखिरहेको छु होइन, कस्तो फिल भयो आज धेरै पछि यसरी मिडिया फेस गर्दै हुनुहुन्छ होइन, कस्तो फिल भइरहेछ?
एकदम रमाइलो लागिरहेछ, धेरै पछि तपाईँहरूलाई देखेँ, तारिफ सुनिरहेको छु, बटुलिरहेको छु होइन, सो खुसी लागिरहेछ, हर्षित छु एकदमै।
हुन त यो हुन्छ नि बडी फिगरको बारेमा धेरै कुरा नगरौँ भनेर भन्छु म चाहिँ होइन, तर आज धेरैले चाहिँ वर्षाजी एकदम घटेर एकदम मेन्टेन गरेर चाहिँ एकदम राम्रै देखिनु भएको छ, थप राम्री, सधैँ राम्री नै हो, तर आज अझै बेसी राम्री देखिनु भएको छ भनेर पनि कम्प्लिमेन्ट्सहरू धेरै आइरहेको थियो कि के के गर्नु पर्दो रहेछ बडी मेन्टेन गर्नको लागि वर्षाजी, खास आज खुलाइदिनु त।
बडी मेन्टेन गर्न अलिकति इख राख्नु पर्दो रहेछ, मान्छेहरूले भनेको चिजहरूलाई चाहिँ अलिकति दिमागमा मस्तिष्कमा राखेर त्यसलाई घुमाइराख्नु पर्दो रहेछ। अनि त्यो भइसकेपछि ल म गरेर देखाउँछु या गर्न कोसिस गर्नु पर्दो रहेछ अगाडि। अनि त्यो भइसकेपछि त त्यही हिम्मत हार्नु भएन, अगाडि बढ्ने अनि गर्ने, आफ्नो मेहनत गर्ने हुन्छ।
ओके, यो भयो मेन्टली आफूलाई कसरी प्रिपेयर गर्ने भन्ने कुरा होइन, फिजिकल्ली चाहिँ के के बारिराख्नु भएको छ या त के के सेक्रिफाइस गर्नुभयो खान मन लागेको कुराहरू यो मेन्टेन गर्नको लागि?
पानीहरू अलिक धेरै प्रशस्त मात्रामा पिउने, सुत्ने मजाले, अनि खानाहरू चाहिँ सकेसम्म जङ्कहरू अभोइड गर्ने, सुगरहरू अभोइड गर्ने, रिफाइन्ड चिजहरू अभोइड गर्ने, बाँकी अरू घरमा बनेको खानाहरू मजाले खानु, त्यही हो।
हो, त्यस्तो केही?
एक्सर्साइज वर्कआउट गर्नु, फिजिकल एक्टिभिटिजहरू धेरै गर्नु पऱ्यो, स्विमिङ, वाकिङ या रनिङ, वर्कआउट्सहरू सबै चिज, यो चिजहरू अलिक धेरै गरिसकेपछि त बडीले पनि ल ठिक छ ठिक छ राम्रो बनिदिउँ न त भनेर साथ दिँदो रहेछ।
ओके ओके,
अब यो हर्षमा हामीले ट्रेलरमा देख्न सकिन्छ बिहेदेखि बुहारी र सबै कुराहरू, पारिवारिक कुराहरू सबै देख्न सकिन्छ होइन। त्यो हर्षमा बिहे गर्दाखेरि आफ्नो रियल लाइफको बिहे चाहिँ याद आयो कि आएन?
हामी यस्तो थकित थियौँ होइन, किन भन्दाखेरि त्यो बिहेको सिन चाहिँ बेलुका 8, 9, 10 बजीतिर गर्नुपर्ने थियो, तर अब त्यही हो सुटिङ तपाईँलाई थाहा छ नि कस्तो हुन्छ। सो हाम्रो त्यो सिन गर्दाखेरि चाहिँ बिहानको 3 बजा थियो, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो मलाई केही याद आएन, छिटो छिटो गर्नु निन्द्रा लागिसक्यो भन्ने थियो होइन। तर हाम्रो खगेन्द्र दाईको चाहिँ एकदमै राम्रो एक्सपिरियन्स छ, किन भन्दाखेरि दाईले चाहिँ अब भन्नुभयो मैले बिहे गर्दाखेरि 1500 रुपियाँमा बिहे गरेको थिएँ, आज चाहिँ मैले यस्तो हेर्नु त बेहुलाको लुगा लाउन पाइरहेको छु, एकदमै खुसी लागिरहेको छ भनेर दाई चाहिँ एकदमै एक्साइटेड हुनुहुन्थ्यो। सो म दाईको लागि एकदमै खुसी छु।
त तपाईँले बिहे गर्ने बेलामा त 1500 त के के आउँथ्यो होला है?
1500मा के आउँथ्यो, खाममा पैसा 1500 चाहिँ आएको हो।
सबैभन्दा कम्ती पैसा चाहिँ कति आएको थियो?
5 रुपियाँ।
5 रुपियाँ नै आएको?
हजुर हजुर।
5 रुपियाँ त ठ्याक्कै यसो खोलेर 5 रुपियाँ देख्दा चाहिँ कस्तो लागेको थियो मनमा, ठ्याक्कै नराटिकन भन्नु त।
होइन, मेरो विचारमा चाहिँ के थियो भन्दाखेरि उहाँले चल धेरै नै पैसा हालिदिनु भएको थियो होला, तर कसैले निकालेर 5 रुपियाँ मात्रै राखिदिनु भएको होला क्या। त्यो हुन्छ नि के अरे 105 राख्ने चलन हुन्छ नि त हाम्रो होइन, एउटा ठुलो नोटमा अनि 5 रुपियाँ राख्ने, सो त्यो ठुलो नोट चाहिँ निकालेर अनि 5 रुपियाँ मात्रै राखिदिनु भएको होला क्या।
हो हो, त्यसो निकाल्ने मिडिएटर पनि हुनुहुन्थ्यो र बिचमा?
You never know, जे पनि हुन सक्दो रहेछ संसारमा।
त्यो रिसेप्सनको भिडियो फेरि फर्काएर हेर्नु पर्ला है, त्यहाँ छेउछेउमा को थियो भनेर।
होइन बिचरा मेरो साथीहरू त्यो त्यस्तो नभनौँ।
ओके,
अब परिवारकै हर्ष भनेको परिवारसँग खुसी भएर बस्ने जस्तो पारिवारिक नै छ होइन। कतिको एउटा बुहारी भइसकेपछि जस्तो फिल्ममा पनि छ होइन, बुहारी भइसकेपछि सासू ससुरा आफ्नो परिवार होइन श्रीमान कति मेन्टेन गर्नुपर्दो रहेछ, कतिको गाह्रो हुँदो रहेछ?
मेन्टेन त सबैले गर्नुपर्ने हो, बुहारीले पनि होइन, श्रीमानले पनि, सासू ससुराले पनि, सबैजनाले आफ्नो तर्फबाट मेन्टेन गर्ने हो, आफ्नो तर्फबाट कम्प्रोमाइज गर्ने हो सबैजनाले होइन। किन भन्दाखेरि कुनै एउटा नयाँ घरमा गइसक्दाखेरि चाहिँ अब त्यो नयाँ घरको रुल्स रेगुलेसन्स आफूले अडप्ट गर्नलाई टाइम लाग्छ। सो त्यो भएको भएर चाहिँ कम्प्रोमाइजहरू त्यो घरको व्यक्तिहरूले चाहिँ अझ धेरै कम्प्रोमाइज गर्नुपर्छ जस्तो लाग्छ मलाई, हुनुपर्ने चाहिँ त्यस्तो। तर हाम्रो सोसाइटीमा चाहिँ कस्तो छ भन्दाखेरि बुहारी आइसकेपछि सबै बुहारीले धान दियोस् भन्ने हुन्छ नि त, बुहारी घरको काम पनि बुहारीले नै गरिदियोस्, बाहिरको काम पनि बुहारीले आएर गरिदियोस्, मेरो छोरालाई पनि बुहारीले ठुलो भनिदियोस् यताउति भन्ने जुन हुन्छ नि होइन, त्यो चाहिँ अलिकति अब अहिलेको जेनेरेसनमा चाहिँ नहुनुपर्ने हो र कम पनि भइरहेको छ जस्तो लाग्छ मलाई एक हिसाबले। अब हामी पहिलेदेखि नै श्रीमान र श्रीमती दुई रथको पाङ्रा भनेर सुनिरहेको हुन्छ नि त, तर व्यवहार गर्ने बेला चाहिँ श्रीमानलाई चाहिँ एकदमै ठुलो होइन अनि श्रीमतीलाई चाहिँ सानो बनाइदियो भने त त्यो रथ ब्यालेन्सै भएन नि त। सो इक्वल जब तपाईँले छोरालाई बुहारीलाई इक्वल्ली हेर्नुहुन्छ या ज्वाइँलाई छोरीलाई पनि इक्वल्ली हेर्नुहुन्छ भने बल्ल न अगाडि राम्रो तरिकाले जान्छ नि त। अनि मेरो छोरा चाहिँ राजा हो, मेरो छोरा एकदमै राम्रो, मेरो छोराले केही काम गर्नु हुँदैन भन्ने, अनिखेर दुई रथका पाङ्राहरू त भन्न सुहाउँदैन नि त। सो त्यो मात्र हो जस्तो लाग्छ मलाई। त्यस्तो कम्प्रोमाइज चाहिँ सबैजनाले इक्वली नै गर्नुपर्छ।
तपाईँले चाहिँ हुन्छ नि बुहारी भइसके पछाडि के के कम्प्रोमाइज गर्नुभयो?
ला मैले त के चाहिँ गरेँ होला र।
जस्तै यो गर्नुपर्ने रहेछ है, पहिला आफूले थाहा नभएको होइन, तर भइसके पछाडि, बिहा भइसके पछाडि, बुहारी भइसके पछाडि
त्यो त अब मैले भन्दा पनि मेरो सासू ससुराले भन्नुपर्ने कुरा हो कि ल तपाईँको बुवाले के के कम्प्रोमाइज गर्यो भन्दाखेरि, किन भन्दाखेरि अब मलाई त कस्तो लाग्छ, मलाई त मै सही हो लाग्छ नि त, मैले त धेरै कम्प्रोमाइज गरेँ जस्तो लाग्छ नि त मलाई त, किन भन्दाखेरि त्यो मैले भोगेको चिज हो कि। तर अब मैले कम्प्रोमाइज गर्नु मलाई त लाग्यो होला मैले त धेरै कम्प्रोमाइज गरेँ, तर अरूलाई नलाग्न सक्छ, अरूले फिल नगर्नु भएको हुनसक्छ, कहाँ त्यसलाई कहाँ कम्प्रोमाइज भन्न सक्छ त भन्नेला होइन।
अरूलाई नलाग्ला।
सो अब म चाहिँ अब त्यो जज मैले गर्न सकिनँ मैले कति कम्प्रोमाइज गरेँ भनेर चाहिँ।
हजुर, ओके। त्यसो अहिलेको जेनेरेसनको केटीहरूमा चाहिँ त्यो बुहारी भइसकेर गइसके पछाडि यो जुन स्ट्यान्डर्ड राखिदिएको छ नि बुहारी यस्तो हुनुपर्छ भनेर, कतिले ब्रेक गर्दै एउटा इक्जाम्पल सेट गरिराख्नु भएको हामी भिडियोजहरूमा पनि देख्छौँ कि। तपाईँले चाहिँ मैले बुहारी भइकन यो स्ट्यान्डर्ड चाहिँ सोसाइटीको स्ट्यान्डर्ड मैले यो ब्रेक गरेँ है भनेर आफूलाई के कुरामा चाहिँ प्राउड फिल हुन्छ?
यस्तो ब्रेक गर्न त धेरै कुराहरू मन लाग्छ, तर कति कति सक्सेसफुल हुन्छ र कति हुँदैन भन्ने कुरा हो कि। अब मलाई चाहिँ कस्तो भन्दा मलाई पनि छ धेरै कुराहरू ब्रेक गर्न मन लाग्छ, not just बुहारी भएर मात्र होइन कि, एउटा छोरी भएर सोसाइटीमा एउटा छोरी भइसकेपछि के गर्नुपर्छ, के के ब्रेक गर्नुपर्छ भन्ने चिजहरू चाहिँ धेरै नै छ होइन। तर अब अहिले नै मैले यो चिजहरू भन्दाखेरि चाहिँ राम्रो नसुनिएला, सायद मैले भनेको चिज अबको 5-10 वर्षपछि राम्रो सुनिन्छ होला, तर अहिले राम्रो सुनिँदैन होला। सो त्यो म अहिले भन्न चाहन्न, म एकदमै कन्ट्रोभर्सीबाट टाढा रहन चाहन्छु।
ओके, वर्षाजीको नयाँ रूप।
किन यस्तो रूप, किन पछिल्लो समय वर्षाजी अघि तपाईँले भित्र पनि भन्नुभयो होइन, धेरै रूपहरू परिवर्तन गर्दै हुनुहुन्छ, के समयले कि पारिवारिक स्थितिले कि केले बाध्यता बनायो?
होइन, यस्तो हो कि अब कस्तो हुँदो रहेछ भन्दाखेरि साँच्ची नै एउटा कलाकार भइसकेपछि नजिकको मान्छेहरूले आफूलाई बुझ्दैन भने साह्रै नै गाह्रो हुन्छ क्या, एकदमै मेन्टली फिजिकल्ली नै गाह्रो हुन्छ होइन। सो मेन्टली गाह्रो, फिजिकली गाह्रो त बरु रेस्ट गरेर समाधान हुन्छ होइन, तर मेन्टली गाह्रो भयो भने चाहिँ एकदमै गाह्रो हुन्छ कि त्यो रेस्ट गरेर पनि हुँदैन होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ सकेसम्म कन्ट्रोभर्सी या सकेसम्म यो सबै चिजहरूबाट अलिक टाढै रहन खोजेको रिजन चाहिँ मलाई अलिकति मेन्टल पिस चाहिएर पनि हो होइन। अब मेरो त्यही हो, त्यति हो।
ओके, त्यसै हर्षमा पनि योपालि पनि वर्षाजीलाई फेरि हामी बुहारीकै रूपमा देख्दैछौँ होइन, श्रीमतीको रूपमा। त्यसै कति हुन्छ नि यो अगाडि पनि एक दुईवटा वर्षाजीको फिल्महरू हेर्ने हो भने चाहिँ वर्षाजीलाई एकदम श्रीमती, बुहारी त्यस्तै रोल्सहरू एकदम स्टेरियोटाइप्स गरे जस्तो लागिरहेछ मलाई चाहिँ, यस्तो फिल भइरहेछ होइन। जबकि अहिले रिसेन्ट फिल्मसहरू यसो हेर्ने हो भने हुन्छ नि ट्रायङ्गुलर लभ स्टोरी, अलिकति रोमान्टिकवाला फिलहरूमा पनि हिरोइनहरूलाई प्रेजेन्ट गरिराख्नु भएको स्थितिमा चाहिँ वर्षाजी किन अलिकति बुहारी श्रीमती भएकै रोल्सहरूमा चाहिँ अलिकति स्टेरियोटाइप्स हुनुभएको तपाईँ?
त्यो चाहिँ अब प्रड्युसर्सहरूलाई नै सोध्नुपर्छ होला। अब मैले के भन्ने भनौँ न, मलाई जुन अफर आउँछ मैले त त्यही त्यसमा छानेर नै गर्ने हो नि त।
किन तपाईँलाई हुन्छ नि त्यो अट्र्याक्ट गरिरहेको क्या बुहारी नै भएर किन त्यो?
म भन्छु ल अर्को कुरा चाहिँ, अब मलाई एउटा चलचित्रको अफर आयो रिसेन्टली होइन, त्यसमा चाहिँ के थियो भन्दाखेरि विवाहित थिएन म, तर त्यो रोलै राम्रो थिएन, त्यो न रोल राम्रो थियो न त्यो फिल्म राम्रो हुनेवाला छ, मलाई त्यो 100% थाहा छ त्यो फिल्म पनि राम्रो छैन होइन।
हजुर,
अनि जसले मलाई कथा सुनाउनु भएको थियो उहाँ नै एक्टर हुनुहुन्थ्यो होइन, उहाँले राम्रो गर्दै गर्नुहुन्न थियो मलाई थाहा छ।
ए ओके,
तर अब त्यो भन्दैमा अब मैले होइन यसमा त के अरे बिहे भएको छैन म यही रोल गर्छु भनेर गर्ने कुरा भयो त। अब भोलि गएर त्यो फिल्म चलेन भने फेरि तपाईँले किन फ्लप फिल्म गर्नुभयो भनेर सोध्नुभयो भने मैले के जवाफ दिने त होइन। त्यो अब मलाई चाहिँ यो रोलले एट्र्याक्ट गर्यो भनौँ न, अरूभन्दा पनि कहानीले।
ओके, जस्तै हजुर तपाईँ यो रोल्सहरू एक्सपेरिमेन्ट गरिरहेको भएर चाहिँ अलिकति हुन्छ नि वर्षाजीलाई चाहिँ सो इनिसियल फेजमा तपाईँ एकदम रोमान्टिक अवतारमा आउनुभएको थियो नि, त्यस्तै अवतारमा अलिकति सिङ्गलवाला हुन्छ नि, एकदमै रोमान्टिक भएको अनि हिरोहरूसँग रोमान्टिक।
अब एउटा चलचित्र बनाउनु पऱ्यो, 35 वर्षको फिमेल सिङ्गल र उसलाई बिहे गर्न कतिको गाह्रो भइरहेछ, यो एउटा स्टोरी बनाउनु पऱ्यो कि होइन।
हो।
सो अब let's see, hopefully राम्रो होला।
Okay okay. र रिसेन्ट एउटा कुराकानी मैले जोड्न चाहिहालेँ तपाईँसँग कुराकानी गर्दै गर्दा, तपाईँ पनि अमेरिका धेरै बसेर आउनुभयो नि है, र यो अमेरिका बस्ने क्रममा चाहिँ कतिपय कलाकारलाई चाहिँ अहिले एकदम दशा लागिरहेको छ के, जस्तै जाने आउने क्रममा चाहिँ त्यहाँ बोलाउनु भएको अर्गनाइजरहरूले राम्रो हुन्छ नि सिचुएसन दिनु भएन, त्यहाँ बस्ने गरी घर घरमा पठाउने या त खाना कति चाहिँ भोक भोकै बस्नुपर्ने डिफ्रेन्ट सिचुएसनहरू आयो क्या, कलाकारलाई राम्रो सोचे जस्तो सम्मान भएन भन्ने किसिमको पनि अहिले हाम्रो सिङ्गर एलिना चौहानले यो कुरा उठाइराख्नु भएको छ होइन। तपाईँ पनि कतिचोटि भ्रमणमा जानुभयो नि त होइन, अहिलेसम्म त अनगिन्ती भइसक्यो होला। तपाईँले कहिलेकाहीँ यस्तो यो हुन्छ नि अर्गनाइजरबाट चाहिँ अलिकति डिसरेस्पेक्ट भएको या त सोचे जस्तो ट्रिटमेन्ट नपाएको यस्तो कुराहरू फेस गर्नुभएको छ कि छैन?
छ नि यो अलि एलिनाले अब उठाएको कुरा चाहिँ म अब I don't know उसलाई के भयो कस्तो भएन, तर उसले उठाएको कुरा एकदमै ठिक हो क्या। किन भन्दाखेरि मैले पनि भोगेको छु, हामी पनि अब काहीँ विदेशमा कहिलेकाहीँ 1 महिना 2 महिना बस्नुपर्छ होइन। अनि उहाँहरूले आयोजकहरूले चाहिँ कस्तो गरिदिनुहुन्छ भन्दाखेरि हामीले बोलाएर आएको त हो नि होइन, हामीले त अब हामीले बोलाएर आएपछि हामीले जहाँ बसाउँछ त्यहीँ बस्ने हो नि भनेर भनिदिनुहुन्छ होइन। अनि कतिजनाले अर्काको अर्काको घरमा राखिदिनुहुन्छ क्या। अनि म चाहिँ थ्याङ्कफुल्ली म एकचोटि चाहिँ परेको छु अर्काको घरमा त्यसरी होइन। अनि होइन जसको घरमा राखिदिनुहुन्छ उहाँले बिचरा एकदमै राम्रोसँग हस्पिटालिटी एकदमै राम्रो हुन्छ उहाँको होइन। तर त्यो भन्दैमा हामीलाई एकदमै अप्ठ्यारो हुन्छ नि त, अब चिनेको मान्छे हुँदैन, नचिनेको मान्छेको घरमा बस्नुपर्छ, आफ्नो एउटा स्पेस हुन्छ, कहिलेकाहीँ त रुम पनि सेयर गरिदिनुपर्छ के, परिवारसँग रुम सेयर गर्नुपर्ने हुन्छ कि।
कम्फर्टेबल हुँदैन।
अब एउटा कलाकार भइसकेपछि तपाईँले कुन हिसाबमा उहाँलाई बोलाउनु भएको छ होइन, उहाँको नाम लिएर तपाईँले क्यास गर्न खोज्दै हुनुहुन्छ, उहाँको नाम लिएर तपाईँले बिजनेस गर्न खोज्दै हुनुहुन्छ होइन। त्यो भइसकेपछि त तपाईँले उहाँलाई त्यो त्यही अनुसारले राख्ने हो नि त। अब कोही अब जस्तै हाम्रो सुटिङमा काठमाडौँभन्दा बाहिर हाम्रो सुटिङ भइरहेको छ भने होटेल्सदेखि लिएर खानपिनदेखि लिएर होइन बस्ने खाने सबै चिजहरू त प्रड्युसरले हेरिदिनुहुन्छ नि त। त्यही चिज बाहिर पनि त त्यही हो, हामीलाई लिएर जानुहुन्छ, we expect कि हामीलाई पनि राम्रोसँग राखिदियोस् होइन। अनि अर्को के हुन्छ भन्दाखेरि खाना खाना लिएर जाने रेस्टुरेन्टमा, अनि त्यो रेस्टुरेन्टको बारेमा बोलिदिनु पर्ने भनिदिनु पर्ने होइन, यस्तो यस्तो पनि गरिदिनुहुन्छ। र त्यो किन भन्दाखेरि 1 मिल फ्री पाउँछ, त्यस्तो गरिदियो भने एउटा मिल फ्री भयो क्या। सो अब हामी ग्रुप आएको छौँ, अब हामी 10-12 जना आउँछौँ, कलाकारले बोलिदिइहाल्छ नि तपाईँको रेस्टुरेन्टको बारेमा, त्यति भएपछि भइहाल्यो नि भनेर ए ल ल ल म फ्री खुवाउँछु तपाईँहरूलाई त्यसो भए भनिदिनुहुन्छ। अनि आउँछ एक छाक फ्री खुवाइदिनुहुन्छ सबैजनालाई, अनि उहाँले भिडियो बनाउनुहुन्छ, भिडियो भाइरल हुन्छ, ए ल रेस्टुरेन्ट यताउति भनेर। अनि लास्टमा गाह्रो कसलाई, नराम्रो कसलाई, कलाकारलाई भइदियो क्या। सो यो पनि हुन्छ होइन। अनि एकदम बेसिक चिज हो कि अब कलाकारले बाहिर लिएर गइसकेपछि चाहिँ, कलाकारलाई बाहिर लिएर गइसकेपछि चाहिँ राम्रोसँग राखिदिनु भनेर चाहिँ। अर्को कुरा चाहिँ कलाकारको नाममा कलाकारहरूलाई पनि लिएर जानुहुन्छ, साथसाथै अरू मान्छेहरूलाई पनि लानुहुन्छ क्या। अनि उहाँहरूबाट पनि त पैसा उठाउनुहुन्छ, उहाँहरूले 50 लाख 60 लाख उठाइराख्नु भएको हुन्छ नि त, पैसा नभएको होइन। कतिजनाले हामीले उहाँ बाहिर लगेर पालेका छौँ, त्यत्रो एक एक महिना पाल्नु परेको छ त्यत्रो मान्छेहरूलाई भन्नुहुन्छ होइन। त्यहाँ त उहाँहरूको कामको लागि गएको हो नि त, हाम्रो कामको लागि गएको होइन कि, उहाँहरूको कामको लागि गएको हो। उहाँहरूले चलचित्र बनाइराख्नु भएको छ त्यसको लागि गएको हो होइन। उहाँले हामीलाई पालिदिएको त होइन नि त, हामी खान नपाएर हामीलाई प्लिज लानु भनेर भनेको पनि होइन। सो म के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँहरूले कलाकारलाई बाहिर लगिराख्नु भएको छ भने चाहिँ प्लिज सम्मान गरिदिनुहोस्। नेपालमा तपाईँ जति सम्मान गर्नुहुन्छ बाहिर पनि त्यति नै तपाईँहरूले सम्मान गरिदिनु भयो भने नै अरूहरूले सम्मान गर्छ नि त कलाकारलाई पनि। अब तपाईँले ल्याएको कलाकारलाई नै तपाईँ सम्मान गर्नु हुँदैन भने त अरूले किन गर्छ त, अरूले तपाईँको प्रोग्राम आएर किन हेरोस् होइन। सो त्यो चाहिँ अलिकति विचार पुऱ्याउनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँको त्यस्तो अलिकति नराम्रो तितो भोगाई कुन कन्ट्रीमा भएको थियो त्यस्तो?
मेरो एक्चुअली जर्मन जाँदाखेरि भएको थियो। के भएको थियो भन्दाखेरि हामी होटेलमा खोज्दैछौँ खोज्दैछौँ भनिरहनु भएको छ, हामी जर्मनी पुग्यौँ, होटेल छैन, सुटकेस बोकेर दिनभरि बाटोमा हिँडिरहेको छौँ कि। अनि यस्तो तालले त म सक्दिनँ सरी भनेर म भोलिपल्ट नै फर्केको।
हो, त्यहाँ होटलको यता बन्दोबस्त केही पनि थिएन।
बल्ल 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 एउटा होटेल चाहिँ राखिदिनु भयो। त्यो होटेलमा चाहिँ हामी दुईजना फिमेल बस्यौँ रुम सेयर गरेर, अनि अरू मेल जति पनि हुनुहुन्छ आर्टिस्टहरू उहाँलाई चाहिँ अर्काको घर लिएर गएर राख्नुभयो। अनि यसरी चाहिँ अब तपाईँहरू अब होटेलमा पनि राख्न सक्नुहुन्न भने चाहिँ बरु म जान्छु नेपालमा, मलाई भनेको होटेल कलाकारलाई दिइदिनुहोस्, मलाई परेन भनेर चाहिँ मैले छोडेर गएको।
त्यस्तो सिचुएसन आउँदा तपाईँ ठ्याक्कै त्यति बेलै उहाँहरूलाई अगाडि नै अपफ्रन्ट भन्न सक्नुभयो त्यति बेलै है?
त्यति बेला चाहिँ सकेँ, किन भन्दाखेरि अलिक धेरै टाइमसम्म उहाँहरूसँग सङ्गत गरिरहेको थिएँ, सो I could speak के, मैले आफ्नो राख्न सक्थेँ, किनभने उहाँहरू पनि गलत हुनुहुन्थ्यो कि त्यो बेला। उहाँहरूले एक्सेप्ट पनि गर्नुभयो, हो वर्षा हामीले राम्रै गरेनौँ, ठिक छ तपाईँ, उहाँले राम्रोसँग पठाउनु भएको मलाई, झगडा यताउति के पनि होइन, राम्रैसँग तपाईँलाई अनकम्फर्टेबल लागेको छ भने ठिक छ, if this is what you want हुन्छ, हामी टिकट हेरिदिन्छौँ भनेर उहाँले मेरो पछाडिको टिकट अगाडि सारेर पठाइदिनु भएको। त्यही हो।
भनेपछि यस्तै अप एन्ड डाउन है बाहिरको सिचुएसनमा यस्तो भइरहेछ।
हजुर,
हजुर, ओके, अब चाहिँ हामी हर्षको डिरेक्टरलाई बोलाउँछौँ होइन। फिमेल डिरेक्टर हुनुहुन्छ, वर्षाजीलाई कति कम्फर्टेबल हुन्छ फिमेल डिरेक्टर भन्ने बित्तिकै अलिकति?
मलाई त अप्ठ्यारो चाहिँ लाग्छ, तर she is very nice, she is very nice एकदम।
किनभने तपाईँले योभन्दा अगाडि पनि ऐचो पैचोमा काम गरिसक्नु भएको थियो फिमेल डिरेक्टरसँग होइन। ओके, र हाम्रो हर्षबाट डेब्यू गर्दै हुनुहुन्छ डिरेक्टर, हजुर यहाँलाई पनि धेरै धेरै स्वागत छ।
धन्यवाद, धन्यवाद। ओ सरी।
हजुर, र कस्तो एक्सपिरियन्स रह्यो होइन फर्स्ट मुभीमै वर्षाजी यस्तो यति ट्यालेन्टेड राम्री कलाकारसँग काम गरेर पाउनुभयो होइन, कस्तो एक्सपिरियन्स रह्यो थोरै भनिदिनु न, कलाकारहरूलाई हुन्छ नि मिलाएर राख्न सुटिङ गर्न कतिको गाह्रो हुँदो रहेछ?
एकदमै हर्षमय भयो, एकदमै रमाइलो भयो। झन् वर्षा हामी त एकदमै कति कुरा छ है।
उहाँले मलाई एकदम माया गर्नुहुन्छ एकदमै।
तर तिमीले पनि माया गर्यौ है म हरेक।
त्यो बोन्डिङ देखिँदो रहेछ क्या अलिअलि, यस्तो हुन्छ नि अकवर्ड फिल हुने या त अलिकति यताउति बडी ल्याङ्ग्वेज देखिन्छ नि, तपाईँहरूको एकदम कम्फर्टेबल देखिरहेको छ।
हाम्रो त पहिला सुरु नेबर पनि थियौँ रुममा पनि होइन, अनि त्यसपछि फेरि चेन्ज भयो।
हामी त रुम एकदम चेन्ज भइरहेको थियो क्या।
भन्नु
खासमा के भएको थियो भने दी र म सँगै थियौँ होइन, एउटै मतलब छुट्टा छुट्टै रुम तर एउटै घर भएको, तर दुईवटा रुम थियो क्या। अनि त्यहाँ बसेको थियो, त्यहाँ के प्रब्लम भएर हामी निस्केको थियौँ रे?
हट वाटरको
ए, तर यो त गर्मीकै सिजनमा सुट भएको होइन र?
अनि उसलाई
मलाई त तातो पानी चाहिने क्या जहाँ पनि,
गर्मीमा पनि? ओ my God, बाहिर पुरै तातो घाम छ, भित्र तातो पानी।
उसैको रुममा प्रब्लम।
मेरै रुममा हुने। अनि फेरि अर्को रुम गयो, त्यहाँ एसी नचल्ने।
ए बस्नु पर्ने चाहिँ एसीमा, नुहाउने चाहिँ तातो, यो कस्तो कम्बिनेसन हो?
अनि सो त्यो भएको भएर अनि फाइनली मिल्यो, पायौँ, राम्रो पायौँ।
पछि चाहिँ सबै दुइटै पाउनुभयो उहाँले चाहिँ। अनि
टिप्स आयो है, सुन्दरताको राज यही हो कि तातो पानीले नुहाउने हुनसक्छ है,
हुनसक्छ, हुनसक्छ हो।
कपाल झर्छ फेरि है, केयरफुल हुनु होला, जिउ मात्रै।
होइन? कपाल जिउ मात्रै।
अनि उसले एकदम सपोर्ट पनि गरेछ। अनि चाहिँ बेला बेलामा ऊ चाहिँ ठुस्किरहेको हुन्छ, अनि बेलामा फेरि लाइक एकैछिनमा लाइक भइहाल्छ।
हजुर, मुड स्विङ उहाँको इन्स्टेन्ट रियाक्सन आए पनि फेरि एकैछिनमा फेरि ऊ
अनि फेरि तिमी ठिक त छौ भन्यो भने या दिदी I'm fine या भन्छ। फेरि म त लाइक सर्ट लिन रेडी छु भने
तर म एउटा कुरा भनौँ, मालती मङ्गलेको सुटिङमा चाहिँ कस्तो भयो भन्दाखेरि हाम्रो सुट हुँदै क्रममा चाहिँ एउटा सिनमा चाहिँ म एकदमै स्याड हुनुपर्ने, एकदमै स्याड हुनुपर्ने, एउटा सिनमा म एकदमै खुसी हुनुपर्ने, एकै दिन सुटिङ परिरहेको थियो क्या त्यो होइन। अनि चाहिँ त्यो भएको भएर मेरो चाहिँ इमोसन एकदम छिटो छिटो आइरहेको थियो क्या। अनि ओहो वर्षाले त विजय दाइले पनि जस तिम्रो चाहिँ एकदमै राम्रो छ यो चाहिँ होइन, तिमी एकदमै छिटै एक्सप्रेसन या तिम्रो क्यारेक्टर चाहिँ निकालिहाल्छ। अनि मैले एकदम रिसर्च गरेँ कि के हो त, मैले चाहिँ किन सकेँ त यस्तो भनेर होइन। रिसर्च गर्दाखेरि चाहिँ यो त खतरा रहेछ त भनेर होइन।
खत्रै ट्यालेन्ट रहेछ कि क्या,
रिसर्च गर्दाखेरि चाहिँ के पत्ता लाग्यो भन्दाखेरि चाहिँ म जुन रेगुलर लाइफमा पनि अब अहिले म एकदमै ठुस्स परिरहेको छु होइन, एकछिनपछि मलाई खुसी भएन, मुड स्विङ्स भयो नि होइन, अब त्यो भइरहेको हुन्छ नि, त्यसले गर्दाखेरि मलाई हेल्प भएको रहेछ के त्यो एक्टिङमा पनि के, मुड अफ मुड अन गर्न चाहिँ स्विच हुन चाहिँ त्यसले गर्दाखेरि मलाई
स्विच हुने
एकदमै
एकदमै हेल्पफुल भएको जस्तो लाग्यो मलाई। र हुन त मैले त्यो चिजलाई एकदम नराम्रो तरिकाले लिइरहेको थिएँ, जुन म एकदम मेरो एकदमै मुड स्विङ्सहरू एकदमै म छिटै खुसी हुने छिटै रिसाउनेलाई चाहिँ म नराम्रो लिइरहेको थिएँ, तर एज एन एक्टर चाहिँ मलाई एकदमै काम लाग्यो त्यो।
तर काम लाग्यो, काम लाग्यो है,
मलाई पनि एकदम टाइम एकदम खुसी लाग्यो, किनभने त्यसले गर्दा हाम्रो सर्ट पनि चार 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 हुनुहुन्छ।
छिटो छिटो भयो है, एटलिस्ट काम चाहिँ लाग्नु पऱ्यो क्या जे भए पनि।
अनि त्यसपछि
काम चाहिँ लाग्नु पऱ्यो।
ल वर्षा यो सिरियस सिन है, ओके दिदी भन्छ नि, हाँस्दै भने हे गरेर हाँस्दै हाल्छु।
डन।
फेरि
एक्सनमा फेरि सिरियस भइसक्यो होइन, कटमा फेरि या नर्मल क्या।
कहिले कहिले फेरि रिसाएको हो कि लाइक नर्मल हो कि भनेर अलिक कन्फ्युज पनि हुन्थ्यो। तर त्यसको त कहानी अलि
तर खगेन दाइको र मेरो धेरै झगडा हुन्थ्यो है। त्यो चाहिँ खगेन दाइ आएपछि खगेन दाइलाई सोध्नुहोस्
केमिस्ट्री हो, थाहा हुन्छ।
पछि
वर्षासँग तपाईँले कति झगडा गर्नुभयो भनेर।
अनि बिचमा पर्थेँ म।
श्रीमान श्रीमतीको होइन, त्यसै पनि
रोमान्टिक सिन छ, गाना पनि छ।
झगडा परे।
अब यो ट्रेलर पछि हाम्रो एउटा रोमान्टिक गाना पनि आउँदैछ होइन।
के अरे दिदी तपाईँ कहाँ लुकेको कि यता यता
यो ट्रेलर ए हो यता ए हो ल सरी,
अलिक अगाडि आउनु हुँदैन, किन यस्तो?
कस्तो पछाडि पछाडि सरेर।
अनि झन् इन्ट्रेस्टिङ कति माया गरेछ मलाई भन्दै झन् पर पर भाग्दै हुनुहुन्छ।
ए हो सरी, ए ल हस् हस् हुन्छ हुन्छ।
मिडियाकर्मीले नै हजुरलाई माया गर्छ, नडराउनु। र हजुरको कनेक्सन इन्डस्ट्री नेपाली फिल्म क्षेत्रसँगको हजुरको एकदमै लामो कनेक्सन छ होइन, त्यो पनि हजुरले आज दर्शकहरू सामु खुलाइदिनु होला।
दर्शक सामु हजुरहरूले त लेखिराखिदिनु भएको छ, तर पनि म स्वर्गीय शिव रेग्मी, हाम्रो आदरणीय वरिष्ठ लेखक, निर्देशक, कलाकार पनि हुनुहुन्छ उहाँले त सुरुमा त नाटकबाट पनि स्टार्ट गर्नुभएको हो।
हजुर हजुर हजुर, हजुर, शिव रेग्मी निर्देशक कलाकार पनि। हजुर
शिव रेग्मी आदरणीय हाम्रो मामा, म हाम्रो ठुलो मामा, हजुर भान्जी, मेरो आमाको साखै भाइ, मेरो आमा पछिको भाइ शिव मामाको साखै भान्जी।
हजुर हजुर, भान्जी। हजुर, ब्लडमा आउँदो रहेछ है कहीँ कतै, जस्तै मामाबाट यता भान्जीमा ट्रान्सफर भयो कि।
हो। अनि हाम्रो फेरि मामा घरमा एकदमै फिल्मी माहौल छ के, हाम्रो शिव मामा मात्र होइन अरू मामा पनि एकदमै कलाकारमा हुने। अनि मलाई सानैदेखि पनि कहिले देउसी भैलोमा लैजाने, कहिले फेरि नाटकहरूमा लिएर जाने, सबै गर्नुहुन्थ्यो। त्यो खुनमा छ भन्न मिल्छ, खुनमा छ।
हजुर, वर्षाजीले चाहिँ हुन्छ शिव रेग्मीको भान्जी भनेर साइन गरे हो कि अर्थ के भन्छ?
होइन, मलाई चाहिँ कुरा गर्दाखेरि चाहिँ वर्षा एउटा म सुटिङमै थिएँ होइन, एउटा सुटमा थिएँ। अनिखेर हाम्रो प्रडक्सन दाई ईश्वर दाई आउनुभयो, वर्षा एकचोटि एकदम भेट्नुपर्ने छ, एउटा फिल्मको लागि कुरा गर्नु छ, एकदमै इम्पोर्टेन्ट छ भनेर। दाइ म सुटिङमा छु, सुटिङपछि भेटौँ न। होइन वर्षा एकदमै इमर्जेन्सी हो, म अहिले आउँछु, कहाँ हो सुटिङ भन भन्नुभयो। अनि म यहाँ सुटिङमा छु, आउनु ल भने। अनि उहाँ आउनुभयो, ढोका लगायौँ। अनि हाम्रो ईश्वर दाई र कुलदीप हाम्रो चिफ एडी हुनुहुन्थ्यो, उहाँहरू दुईजना आएर मलाई मजाले ब्रिफ गर्नुभयो, यस्तो यस्तो हो स्टोरी। पहिला सुरु चाहिँ स्टोरी मात्रै भन्नुभयो, मलाई अरू के पनि भन्नुभएको थिएन, सुरुमा चाहिँ कहानी मात्रै सुनाउनु भयो। अनि यस्तो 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 भनिसकेपछि मलाई त रमाइलो लाग्यो, राम्रो छ, अँ हुन्छ दाइ म गर्छु नि त भनेर भने। अनि ल अब अरू कुराहरू सुन भन्नुभयो। त्यसपछि ल पहिला मैले हुन्छ भनिसकेँ। अनि त्यसपछि
ए त्यही भएर ढोका लाउनु भएको होला।
होइन कहानी सुनाउन ढोका लाउनु भएको थियो। अनि कहानीहरू सबै वान लाइन भनिसकेपछि चाहिँ अनि ल दाइ एकदम इन्ट्रेस्टिङ छ, ल म त गर्ने हो, कहिले गर्ने त अब भनेर भने होइन। ल पख अब बिस्तारमा सुन। अनि सुटिङ चाहिँ अब 3 दिनमा हो,
ओ my God, 3 दिनमा।
होइन
हजुर
हो होइन, 2-3 दिन अगाडि हामी शिवरात्रिको दिन हो नि त,
3-4 दिनपछि सुटिङ।
हजुर,
अनि शिवरात्रिको एक दिन मुहुर्तको भोलिपल्ट, तर भोलिपल्ट
अनि होइन के अरे मुहुर्त चाहिँ 3 दिनमा छ, ए होइन मुहुर्त चाहिँ भोलिपल्ट छ, सुटिङ चाहिँ 2-3 दिनपछि, अनि मुहुर्तको 2-3 दिनपछि हो।
अँ अँ हजुर,
अनि यस्तो यस्तो भएको छ, यस्तो यस्तो भयो भनेर उहाँले सबै एक्सप्लेन गर्नु। म ठिक छ दाइ, मलाई त्यसमा केही पनि प्रब्लम छैन, ल गरौँ न त भनेर।
भनेपछि यो फिल्मको फर्स्ट चोइसै वर्षाजी हो कि योभन्दा अगाडि अरू नै अभिनेत्री हुनुहुन्थ्यो?
अरू नै हुनुहुन्थ्यो त, न्युजमा पनि थाहा छ होइन।
हजुर, आज पनि भनिदिनु न त।
होइन होइन केही छैन, उहाँ she is very dear to me होइन। उहाँ पनि आँचल शर्मा हुनुहुन्थ्यो, अग्रिमेन्ट पनि भएको थियो।
हजुर, ए ओके, हजुर हजुर।
फ्यान यस्तो गरेर
कस्तो मैले
होइन होइन
एक्टिङ त यो एक्टिङ हेर्नुहोस्।
जति एक्टिङ गरेर लिनुहुन्न,
होइन होइन,
अब एकचोटिले देखिरहनु भएको छ।
देख्नुभयो नि।
उहाँ एकदमै इन्ट्रेस्टेड पनि, एकदमै इन्ट्रेस्टेड पनि हुनुहुन्थ्यो। हामी लास्ट मिनटसम्म पनि ट्राई नै गरेको थियौँ तर भएन, तर भाग्यमा लेखेको जस्तै
बट होइन ठिक छ, जसको भाग्यमा जे लेखेको छ।
हो
हो।
बट you know उसले I'm really happy for her as well. अहिले यस्तो जेरीले यस्तो राम्रो गरिरहेछ होइन, एकदम
अहिले जेरीले कस्तो राम्रो गरिरहेछ, अनि हेऱ्यौँ नि हामीले त,
है, हेर्नुभयो जेरी?
मैले नि हेरेँ, एकदमै राम्रो लाग्यो
दामी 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 पर्फेक्ट
कस्तो रहेछ जेरी?
मलाई भने,
एकदमै।
हजुर, दुवैजनालाई।
मलाई त एकदमै राम्रो लाग्यो। मलाई त होइन लाइक हेरुन्जेल एकदमै मजा आएको थियो। एक्ट्रेसहरू सबैजनाले एकदमै राम्रो काम गर्नुभएको छ। अनमोलले त्यस्तै राम्रो, जसिताले त झन् ओ my God, आँचलको झन् अब आँचल र मेरो त सँगै डेब्यु गरेको हो नि त होइन। सो मैले हेर्दाखेरि चाहिँ उसको झन् कति राम्रो भएको छ क्या अहिले झन् होइन काम पनि। सो सबैजना तिनैजनाले एकदमै नै राम्रो गर्नुभएको छ र म thank you पनि भन्न चाहेँ आँचललाई। सो उसले गरेर मैले चलचित्र पनि पाएँ र दुवैजनालाई राम्रो भयो हेर्नु न।
ए ओके, हजुर हजुर,
उसले त्यो जेरीकै होइन, जेरीकै सुटिङको बेला
जेरीको
अँ सुटिङको लागि
गरेर उसले नभ्याएको थियो,
अलिकति स्केड्युल अलिक एक्सटेन्ड भएर हो।
हो,
स्केड्युल एक्सटेन्ड भएर उसले भ्याएन त्यो यो चलचित्र गर्न, उसको पनि त्यो चलचित्र त्यहाँ यस्तो राम्रो भयो जेरी, होपफुली मेरो पनि राम्रो होस्।
हजुर, राम्रो हुन्छ होला।
अनि एउटा फन्नी स्टोरी, अनि उसलाई साइन गरेपछि मैले उसलाई भेटेको छैन, बोलेको छैन,
राम्रो हुन्छ।
हाम्रो साइन भयो, भेटघाट भएको छैन
केही पनि भएको छैन। अनि सिधै हजुरहरू जस्तै नै मुहुर्तमा मैले पनि उहाँलाई भेटेको हो।
मुहुर्तमा,
कस्तो बुहारी बनाउनु भयो त तपाईँले हर्षमा वर्षा राउतलाई?
हजुरले ट्रेलर हेर्नुभयो,
हेरेँ।
अब 12 गते थाहा हुन्छ।
त्यसमा त्यो ट्रेलरमा कस्तो देख्नुभयो हजुरहरूले, कस्तो देख्नुभयो वर्षाको अर्को कस्तो खालको बुहारी देख्नुभयो जस्तो लाग्छ?
मङ्सिर 12 गते।
तपाईँले कस्तो बनाउनु भयो भन्ने कुरा।
मैले एउटा एकदमै साधारण, मलाई त्यो एक्चुली कास्टिङमा मलाई एक्चुली डाउट चाहिँ लागिरहेको थियो कि किन त्यसको मुड स्विङ भइरहेको थियो, उसले जस्टिफाई गर्छ कि गर्दैन भनेको थिएँ है। अनि मैले कतिवटा सिनहरू उसलाई मैले एक्सप्लेन पनि गरेको थिइनँ क्या, because म वाच गर्न चाहन्छु कि उसले कतिसम्म गर्न सक्छ भनेर। यस्तो सरप्राइज गरिदियो कि जुन बुहारी मैले चाहेको थिएँ
ठ्याक्कै त्यही बुहारी।
बुहारी त उहाँ एकदम पर्फेक्ट होला, त्यही भएर सबैले बुहारी नै बनाउनुहुन्छ उहाँलाई।
एकदम एकदम पर्फेक्ट
बुहारी त उहाँ एकदमै, श्रीमती र बुहारी
श्रीमती बुहारी
बुहारी है,
त उहाँ एकदमै पर्फेक्ट,
नम्बर 1 चोइस।
प्रो भइसक्यो,
नम्बर 1
नम्बर 1
प्रो
चोइस हो उहाँ त।
बिबी है, बुहारी नम्बर 1,
प्रो बीबी पनि नम्बर 1,
श्रीमती नम्बर 1
बिबी पनि नम्बर अफकोर्स नि।
प्रो म त एकदमै
है।
बिबी भन्यो भने हिन्दी बोल्यो भनेर गाली गर्ला भनेर
श्रीमती
श्रीमती नम्बर 1।
श्रीमती नम्बर 1, बुहारी नम्बर 1, त्यही नम्बर 1 नै खालको क्यारेक्टर छ हर्षमा, अनि एकदम साधारण अनि एकदम राम्रो।
एकदमै
मैले भन्न त मिल्दैन मेरो मुभी भनेर, तर मलाई एकदम वर्षा चाहिँ एकदम
उहाँले चाहिँ मलाई एकदमै राम्ररी देखाउन मन थियो अरे, अनि मलाई राम्ररी देखाएँ।
उसको कपाल हल्लाउनमा हामी कति ट्राई गरेँ, किन स्लो मोसनमा कपाल हल्लिनु पऱ्यो नि त।
कपाल हल्लाउनु भन्नाले ए त्यो उल्टा यसरी एन्ट्रीमा, एन्ट्री सर्टहरूमा वा फिल्मीवाला कपाल हल्दैन।
एन्ट्री सर्टमा म मेरो केही छैन।
हेभी छ त बाक्लो कपाल हल्लिन टाइम लाग्ने।
ए अँ, बाक्लो हल्लाउनु अलिक गाह्रो हो।
त्यसमाथि फेरि त्यो हेयर स्प्रेहरू लगाएको छ, उसो गरेको छ, त्यो ब्लो ड्रायरले गर्दा गर्दा जस ठिक छ
हजुर, भनेपछि वर्षाजीको कपाल हल्लाउन धेरै गाह्रो हुँदो रहेछ।
कपाल हल्लाउन टाइम लाग्यो।
एकदम
होइन, टाइटल थाहा यिनीहरूले कपाल हल्लाउनु टाइम लाग्यो।
कपाल हल्लाउनु त हो नि, राम्रो हो।
एकदम राम्रो भयो।
हजुर, हस्, thank you so much, best wishes.
त्यही हो।
एकछिन एउटा कुरा है, अब उसले भन्यो नि ल त्यो पनि मलाई याद छ,
हजुर, के
ऊ बोल्छ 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 अनि उसलाई सकेपछि चाहिँ ल
अँ ल आजलाई सक्यो भन्यो,
ल ल भयो नि त,
ल सक्यो ल
ल
अब
ल लिम ल लिम ल लिम होइन त, भयो नि
सक्यो आजलाई
ल लिम भयो।
त, ल लिम लिम ल।
उसले मेरो कहिले कहिले मेरो रोल गरिदिन्थ्यो, म धेरै सोचेँ भने ल लिम ल लिम सबै भयो, ल लाइट भयो सब भयो।
है।
एकदम जली एकदम।
वर्षाजी खतरा। जहाँ जाँदै एकचोटि उहाँको क्यारिकेचर गरिदिनु न त, अलिअलि अलिअलि उहाँको अलिअलि हो भने। हजुर,
मेरो म चाहिँ
ए उहाँको ल ल ल ल ल ल म उहाँको गर्छु त।
तपाईँलाई जसको राम्रो आउँछ त्यसो गरिदिनु। ल ओके।
के अरे स्क्रिन छ है यहाँ, होइन एकता चाहिँ बसिरहनु भएको छ होइन।
अँ एकताजी आउनुभयो।
कुलदीप, ए कुलदीप यहाँ त उयो हटाउनु लगाउँछ त्यसलाई। ल ल
वर्षाजी
ल है, एकछिन एकछिन रोल भनिसक्यो होइन, एक्सन।
सरले पनि त्यही भनेको थियो नि त।
एकदम के होइन, के अरे स्क्रिनमा हेर्नुहुन्छ, के गर्छ यसले यो त्यहाँ मिलाउनु लाउने कुलदीप, ए कुलदीप हेर्न, अनि सब ठिक छ, ओके रोलिङ, अनि अब एक्सन।
छेउछाउको मान्छे तर्सिने रहेछ।
एकदम।
हस्, thank you so much, यहाँलाई एकदमै रमाइलो भयो।
Thank you so much.
शुभकामना छ। Thank you so much.
धन्यवाद धन्यवाद धन्यवाद।
Thank you.
News for me, always exclusive.